नमस्ते, मेरो नाम चाखुडी लोहार, पहाडगर बाजुरा, हाल चाहिँ टिकापुर नगरपालिका एकता नगर।
तपाईको एकता नगर बस्तीमा अहिले छुवाछुतको अवस्था कस्तो छ? देशमा त छुवाछुत मुक्त देश घोषणा भइसक्यो, छुवाछुत गर्नु हुँदैन, यो कानुनी एउटा दण्डनीय अपराध हो भनिएको छ। तर मन छुवाछुत मुक्त भयो कि भएन? हाम्रो गाउँघरमा कस्तो छ यसको अवस्था?
खै गाउँघरको कुरा त गाउँघरमै होला, यहाँ त ठिकै जस्तो लागिरहेछ, त्यस्तो छुवाछुत भेदभाव त म भएको छैन।
ठिकै छ भन्नाले मनभित्र दुःख भएर बाहिरबाट हाँस्नु पर्या त होइन।
त्यो मनमा दुःख त पहिलाको पीडा त कति छ कति छ कि, अहिले पो पीडा छैन, अहिले त सबै ठिकै छ भनौँ न होइन। पानी पनि गाछ छिटाले खाने त्यस्तो त्यस्तो अवस्था थियो होइन, एकअर्का घरमा जान पाउँदैन थियौँ। अहिले त राम्रै छ त सबै नै। छुवाछुत गर्नु त नराम्रो हो, राम्रो कहाँबाट हो त होइन। मान्छे मान्छेमाथि भेदभाव छ, नराम्रो त नराम्रै त।
मेरो नाम भरत देउकाँडी हो, टिकापुर एकता नगर बस्छु म।
यो बस्तीमा सबै दलितै बस्छन् कि गैर दलित पनि बस्छन्?
सबै मिक्सै छन् भनौँ न।
दलित समुदायमाथि छुवाछुत विभेदहरू गर्छन् उनीहरूले?
गरिरहेछन् गाउँ गाउँमा होइन। अब हाम्रो नजिकमा एक दुई घरमा त नहुन्न, अनि यो छिमेकीमा छ नि, छ यस्तो न, यो चलिरहेछ। हेर्नुहोस्, हामीले देखिरहेछौँ, हामीले न अब भोगिरहेछौँ। हाम्रो घरमा कुनै केही प्रोग्राम भयो होइन, भएपछि बोलाउँदाखेरि न अब खाना खाएर जानुहोस् भन्दाखेरि अब उहाँ के भन्नुहुन्छ भने अब हामीले खाना खाएर आएका हौँ भन्छौँ, पानी त खाएर जानुहोस् भन्दा पनि पानी पनि हामी अब पानी भर्खरै पिएर आएको, खाएर आएको भन्छन् होइन। त्यही भन्दाखेरि कस्तो मनमा फिलिङ हुन्छ भनेपछि के अनि दलित भएर भन्न खोजे हो कि भन्ने चाहिँ नि मनमा यस्तो जान्छ कि उहाँलाई भन्न त केही सकिन्न होइन। होटलमा गएर त सबै खान्छन् होइन, होटलमा अब किनभने त्यस्तो मान्दैनन् होइन। तर यो हाम्रो गाउँ छिमेकीमा, हाम्रो गाउँ बस्तीमा छ नि यो पनि नमान्नु पर्ने हो होइन। अब कस्ता छन् मान्छे भनेपछि अब पानी पनि चल्दैन भनेपछि के होइन, मानवता के भएर गयो के? मानवता भनेपछि, मानव भनेपछि अब पानी सबै चल्नु पर्यो होइन। मान्छेको श्रम चल्छ, सिप चल्छ होइन, काम चल्छ होइन। भनेपछि अब धन सम्पत्ति पनि चलाउने कुरा हो, चलाउँछन् होइन। अनि त्यो छुवाछुत भनेर अनि पानी नचल्ने अनि खाना नखाइदिने, कुनै ठाउँमा पनि कुनै विवाह भयो, कुनै केही भयो, साना मान्छेले हामी अब दलितहरूले काम गरेर छ नि उनी ठुला भएका हुन् कि उनले सम्पत्ति भनौँ पैसा कमाएर सबै चिज गरे होइन। जस्तै हाम्रो घरमा छ नि अब ठुला वर्ग मान्छेहरू आउँछन् होइन, चुलाभित्रै बस्छन् होइन, चुलाभित्र बस्ने अनि भान्सामै आएर बसेर अनि घरभित्रै बस्ने गर्छन् होइन। तर हामी चाहिँ उनको घरमा जानु पर्दाखेरि बाहिरै बस भनेर भन्छन् होइन हामीलाई न। अनि त्यो अनि भेदभाव मलाई चाहिँ नि अब अर्कै लाग्यो कि त्यस्तो नहुनु पर्यो होइन।
मेरो नाम शोभा विक, मेरो गाउँ चाहिँ पहाडगढ छामताली। अहिले चाहिँ म टिकापुरमा बसेको। छुवाछुत त अब भित्र त घरमा गर्छन्, अब भित्र घरमा त कसैको जान दिन्नन्।
तपाईँको घरमा आउँछन् कि नै?
मेरो घरमा त आउँछन्। हामी अब अर्काको घरमा पसेको छैन त सुने अनुसार अब अरूको घरमा त अब बडा जाति भन्छन् होइन, बाहुन भन्छन्, ठकुरी भन्छन्।
गए पनि छैन,
अब उनले त छुवाछुत गर्छन्, धेकाउटी नगरे पनि अब बाहिर केही भोक लागेपछि बाहिर ल्याएर दिन्छन् खाना, अनि थाल धोएर जा भन्छन्।
त्यो छुवाछुत होइन त?
हो, त्यो त छुवाछुत मनमा त लाग्छ। अब गाउँघरको कुरा भनेर त्यतिकै हामी चुपचाप बसिदिन्छौँ।
तपाईँ आफ्नो घरभित्र आउन दिनुहुन्छ, तपाईँको घरमा सबैलाई स्वागत छ, तर तपाईँ जान पाइराख्नु भएको छैन।
धिकाउटी त कसैले गरेका छैन, घरभित्र त अब चालु नै छ। अब हुनु त दलितले अब दलित भनेरै हेपेको छ।
हो,
जाति ठुलो सानो ठुलो भनेको जातले हुँदैन, मान्छेको नियत राम्रो भएपछि, मान्छेको विचार राम्रो भएपछि त्यही नै ठुलो हो। जातिले ठुलो सानो कोही पनि छैन।
तपाईँको विचारले त छैन, तर विभेद गर्नेको मनभित्र त्यो छ नि होइन?
मन्दिरमा अब लोहारले पिटेको, सुनारले पिटेको सबै चिज चढाउँछन्। अब दर्जीहरूले सिलाएको लुगा राजा महाराजाले पनि लगायो, हामी जस्ताले पनि लगाउँछु। ठुला जाति जो भन्छन् बडाले, उनीहरूले पनि लगाउँछन्। उनीहरूले सिलाएको कात्रो समेत ओढाएर मुर्दालाई लग्छन् होइन। अनि बिहेबरुमा पनि हाम्रै सानो जातिले गएर बाजा बजाएर मात्रै तिनीहरूको शुद्ध हुन्छ, त पानी शुद्ध हुँदैन भन्नेलाई त म तिनीहरू नै सानो जातिका हुन्। जसको विचार गलत छ उही सानो हो।
सोच नै सानो छ त।
हाम्रो परम्परा अनुसार जसले काम गर्छ, जसले मेहनत गर्छ होइन, त्यसलाई सानो बनाइयो, केही काम नगर्नेलाई ठुलो मानियो के।
ठुला बडाले पनि कुनै अब धेरै जस्ता बाहुनले त संस्कृत नसिकेर पनि उनीहरूले मन्दिरमा अलिकति गाईको गौत्र फालिदिए पनि उनीहरूलाई बडा भन्छन्। जसले फलाम पिटेर घन्टी बनाउँछ, जसले अब सुनका जो मन्दिरमा चढाएको जो हुन्छ त्रिशूल घण्टा, त्यो सबै तल्लो जातिले बनाएको पनि उनीहरू शुद्ध मान्छन्, उसको पूजा गर्छन्। तर उनीहरू सानो नै हो। अनि हामी जस्तो जो काम गरी खाने छ, हामीले जो औजारहरू बनाउँछौँ हामीहरू, त्यसको पूजा गर्नु हाम्रो पूजा गर्नु सरह हो। अब जो गरिब अवस्था छन् उनीहरू त 4-5 घरको एउटा नल्का पनि हाल्या हुन्छ, त्यहाँ जाति नजाति सबै मिलेर बस्या हुन्छन्। तर पानी खाँदाखेरि त्यो नल्का ठुलो जाति भन्नेहरूले नल्का पखालेर वरिपरि यो अर्काको घरमा पनि त्यो हिलो होला भनी सोध्दैनन्, त्यो नल्का पखालेर गाग्री पखालेर आफू चोखेर पछि पानी भर्छन्। त्यो पनि हामीले हेरेको छौँ। अनि सुन पानी गोमूत्र सबै छडेर मात्रै त्यो शुद्ध बनाएर खान्छन्।
जति जे भने पनि यहाँबाट घरभन्दा बाहिर निस्केपछि ऊ जातपात मान्दैनन् कसैले पनि होइन। जब घरबाट दिल्ली बम्बई जान्छन् उनलाई खाना खुवाई नौकरी सबै गरे मान्छे घर आएर उही मान्छे हामीबाट छुवाछुत मान्छन् कि हाम्रै हातले खाना खुवाए मान्छे फेरि यहीँ आएर छुवाछुत मान्छन् कि उनीहरू। जस्तै गाउँघरतिर तालिममा गए पनि कहीँ सङ्घ संस्था यस्तो पार्टीको मिटिङमा गए पनि त होइन, हामी सँगै बस्ने बेला सँगै बस्ने, पहिला दिदी बहिनी जस्तो हुने होइन। खाना खाने टाइममा नास्ता खाने टाइममा त उही तालमेल हो होइन। फेरि जस्तै हामी राम्रै भए पनि होइन, जस्तो रूप अनुहार भए पनि त नहुँदो रहेछ क्या। उनी फोहोरी हामीभन्दा दुई पैसा नदिई फोहोरीले पनि हामीलाई घृणा गर्छन् क्या। अब त्यस्तो भोगाइ त भोगेका छौँ हामीले।
मेरो नाम प्रताप भटेल हो। त्यहाँ नल्कामा चमडा हाले हुन्छ, बामनले त्यो चमडा हालेको नल्काको वासरको त पानी त पिन्छन् नि। के को छुवाछुत गर्छन् यिनीहरू? सबभन्दा घटिया मान्छे हुन् यिनीहरू, राम्रो मान्छे होइन।
कसैले छुवाछुतका कुरा, जातिवादका कुरा गर्यो भने कसरी उत्तर दिनुहुन्छ तपाईँले?
उत्तर त्यो दिने कि उनको पासमा कहिले ऊ मरे पनि नजाने, तरे पनि नजाने, कहीँ नजाने, ती त्यति नै बस्छन्। हामी उनको संलग्नमा नजाने,
जसले जातिवाद गर्छ त्यसको राम्रो नराम्रो केही काममा नजाने पनि भन्नुभयो।
नजाने, बन्द गरिदिने।
यस्तो भनेपछि रिसाउला नि फेरि अरू समुदायले।
रिसाएपछि मसँग फेरि बात गर्न आउनु पर्यो नि।
अनि दलितमा पनि यस्तो कामीले दमाईको भेदभाव गर्ने, दमाईले बादीको गर्ने, बादीले सार्कीको, यस्तो हामी माथि पनि भेदभाव छ। हाम्रा पुर्खेलीहरूले अझ पनि छोडेको छैन त्यो। अब बाहिर मुखले भने पनि भित्र मनले त्यागेको छैन। त्यही हुनाले हामीले सबै विचार हामीले त आवाज उठाइराखेका छौँ, तर हाम्रो बुढापाकाले पनि आवाज उठाइदिए भए अथवा सानो बच्चाले पनि त्यसको विरोध गरिदिए भए, सबैले हामीले दलितमाथि कोही अत्याचार खतम गरिदिए सायद देश सुध्रिने पनि थियो कि।
तर हामीमा त छैन।